अब उहाँहरू चाहिँ यो मंसिर महिनाभित्र नै छुटिनु पर्ने हो र उहाँ निर्दोष साबित हुनुपर्ने नै हो, किनभने निर्दोष हो उहाँ। अब केही उहाँ निर्दोष हुनुहुन्छ, उहाँ एकदमै निर्दोष हुनुहुन्छ।
निर्दोषै हो है उहाँ चाहिँ।
प्रधानमन्त्री हुने उहाँको 100% छ, उहाँको एकदमै राम्रो छ अहिले, किनभने पहिले अलिकति केही समय 2-3 वर्षको लागि नराम्रो थियो, अब अहिले एकदमै राम्रो र एकदमै त जुन सूर्योदय उदय जस्तो उहाँको देखिरहेको छ, अहिले एकदम राम्रो छ भनेर अहिले मलाई रुन पनि आउन लागिसक्यो होइन। भावुक धेरै हुन्छु म, किनभनेदेखि म देशभक्त प्रभुको सन्तानलाई चाहिँ म पनि असाध्यै माया गर्छु होइन। रवि सर त मेरो आफ्नो दाइ, आफ्नो हृदयको दाइ जस्तो लाग्छ मलाई, त्यही भएर अनि देशको लागि धेरै राम्रो होस् भनेर त्यो महादेव पनि मेरो शरीरमा प्रवेश भएर धेरै रुनुभयो, 3-4 घन्टा नै उहाँ रुनुभयो, किनकि त्यो हुनुभन्दा अघिल्लो दिन मलाई ठुलो आन्दोलन देखाउनु भयो, आन्दोलनबाट गोली आयो, गोली आउँदा महादेवले यस्तो गरेर छेक्नु भयो, गोली यस्तो गरेर छेक्नु, यस्तो गरेर ठ्याक्क यसरी छेक्दाखेरि यहाँबाट गोली निस्केर गयो, गोली होइन लाग्यो, गोली निस्केर गयो, छेक्न सकेन। छेक्न नसक्ने बित्तिकै यति धेरै सानो भाइ बहिनीहरूको ज्यान गुम्न गयो, कतिजना बुवा आमाको काख रित्तियो, 10 भाइ छोरा भए पनि सबै छोराको छोरीको उत्तिकै माया हुन्छ। देशमा एकदम ठुलो हङ्गामा मचिन्छ, त्यसको लागि धेरै चिन्ता छ मलाई, देखाइराख्नु भएको छ धेरै। हामी सबै सन्तानले, प्रभुको हामी सबै सन्तानले ज्यान बचाउन सक्छौँ सक्दैनौँ, यति मात्रै धारणा छ, राम्रो होस्।
रवि लामिछानेको चाहिँ राजनीतिक भविष्य के देख्नुहुन्छ तपाईँले?
रवि सरको त राजनीति भविष्य राम्रो छ, नराम्रो छैन, राम्रो छ। उहाँले सबैलाई राम्रो पोजिटिभ तरिकाले सबैलाई राम्रो गरिसकेको छ, सबैलाई राम्रो भावनाले हेरिसकेको छ उहाँले, उहाँको एकदम राम्रो हुन्छ, नराम्रो त्यस्तो केही छैन।
रवि लामिछाने यति बेला थुनामा हुनुहुन्छ, तपाईँ माता हुनुहुन्छ होइन, ठ्याक्कै भन्नुहोस् रवि लामिछाने कहिले निस्किनुहुन्छ?
हजुर हजुर, उहाँको निस्किने त बेला यही महिना हो, यही महिना हो। देख्नु भएन अस्ति महादेवले कति धेरै के अरे पैसाहरू जलाइदिनु भयो त, देख्नुभयो नि, त्यही प्रतिशत हेर्नुहोस्, त्यही प्रतिशत त खोलिन्छ, खाता पाता खोलिन्छ भनेर उहाँलाई जेल सजाय गरेको। नमस्ते, मेरो नाम गीता बस्नेत हो, मेरो जन्म घर ओखलढुङ्गा हो। म चाहिँ सानै उमेरदेखि पनि रवि सरको फ्यान नै थिएँ। सानोमा पनि, सानोमा मैले सिधा साझा सवालदेखि उहाँको हेरेको थिएँ। म सानै बच्चै थिएँ त्यतिखेर।
ए
अनि त्यतिखेर हेर्दा पनि उहाँले लास्ट कार्यक्रम उहाँको हेरेको थिएँ। हेरेर उहाँ अब धेरै समय त गायब भइसक्यो, उहाँ अमेरिका गइसकेको छ, थाहा भएन होइन। अहिले चाहिँ मैले सिधा कुरा जनतासँग हुँदा चाहिँ मैले उहाँसँग फ्रेन्ड रिक्वेस्ट पठाएर उहाँसँग फ्रेन्ड पनि छु, राम्रो छ उहाँको कार्यक्रमहरू एकदमै राम्रो लाग्थ्यो। अहिले झन् हाम्रै प्रोत्साहितले चाहिँ उहाँ यो राजनीतितिर लाग्नु भएको हो। खास चाहिँ मैले पनि उहाँलाई सहयोग अर्थ केही नगरे पनि कमेन्टमा चाहिँ राम्रै उहाँलाई भन्थेँ, राम्रैसँगले उहाँको हुन्थ्यो। त्यही हो। अब अरू केही छ भन्नु भने होला।
अनि रवि लामिछानेको पार्टी कार्यालयमा आउनुको कारण चाहिँ के थियो हजुरको चाहिँ खासमा? तपाईँ पनि रविलाई पहिल्यैदेखि
हजुर हजुर,
रविले अन्याय भयो रविलाई चाहिँ के आउनुभएको तपाईँ चाहिँ के हो
समाउनु पर्ने। मलाई अब धेरै ठाउँमा म अहिले होइन विगत 3 वर्षदेखि धेरै ठाउँमा गएँ। जुन यो जेनजी आन्दोलनमा पनि आन्दोलन यो हुन्थ्यो, तर यो आन्दोलन चाहिँ एकदमै सकारात्मक सोचले हुन्थ्यो, साधारण तरिकाले हुन्थ्यो। यति धेरै हुलदुङ्गा, यति धेरै देशमा अशान्ति हुँदैन थियो होइन। यो मलाई दिव्य दृष्टिबाट मलाई महादेवले दिनुभएको थियो ज्ञानहरू। मलाई 5 वर्ष अगाडि 77 सालमा दिनुभएको थियो ज्ञानहरू। महादेव पार्वती साथमै आउनुभएको थियो, दिनुभएको थियो उहाँहरूले। दिँदाखेरि सबै कुरा मलाई भन्नुभएको थियो, राजाको शुद्ध भन्नुभएको थियो। अनि मलाई ज्ञानेन्द्र शाहीको बारेमा पनि भन्नुभएको थियो, रवि लामिछानेको बारेमा पनि भन्नुभएको थियो। रवि लामिछाने सरलाई चाहिँ अलिकति
के भन्नुभएको थियो?
अलिक अँध्यारो ठाउँमा अलिकति नराम्रो देखाइदिनु भएको थियो। सायद उहाँलाई अहिले जेल सजाय जुन भोगिराख्नु भएको छ, अब अहिले चाहिँ एकदम उज्यालो राम्रो ठाउँमा देखाउनु भएको छ रवि सरलाई। सायद उहाँको धेरै माथि अहिले एकदमै राम्रो उहाँलाई अलिक उहाँको चाहिँ अब निर्दोष हुने र उहाँको समय चाहिँ सिद्ध जुन अब उहाँहरू चाहिँ यो मंसिर महिनाभित्र नै छुटिनु पर्ने हो र उहाँ निर्दोष साबित हुनुपर्ने नै हो, किनभने निर्दोष हो उहाँ।
ए राम्रो ठाउँमा है तपाईँको।
अब केही उहाँ निर्दोष हुनुहुन्छ, उहाँ एकदमै निर्दोष हुनुहुन्छ।
निर्दोषै हो है उहाँ चाहिँ।
अब त्यो सानोतिनो गल्ती कुरामा खटपट अब नेताजीहरूसँग भयो होला उहाँको, त्यस कारणले उहाँहरू अब के भनेर त्यो सबै त नखुलाम होइन, किन हो भनेर जस खातापाता पल्टिने हिसाबले नै रवि सरलाई चाहिँ यो यातना दिएको हो र उहाँलाई मार्ने नै षड्यन्त्र ठुलो भएको थियो, मार्ने षड्यन्त्र ठुलै थियो।
ए मारेछ मारे
र मलाई चाहिँ कामना कहिलेदेखि भने जुन एकजना पत्रकारको हत्या गरेको आरोप लागेको थियो नि मलाई, त्यतिखेरदेखि षड्यन्त्र एकदम ठुलो थियो। शालिग्राम हो, शालिग्राम हो, त्यहाँदेखि नै उहाँलाई मर्ने नै उहाँको ठुलो योग थियो। तर मैले चाहिँ सधैँभरि महादेव पार्वतीलाई सधैँ भन्थेँ, प्रभु आफ्नो सन्तान बचाइदिनुहोस् भनेर। अहिले मलाई रुन पनि आउन लागिसक्यो होइन, भावुक धेरै हुन्छु म, किनभनेदेखि म देशभक्त प्रभुको सन्तानलाई चाहिँ म पनि असाध्यै माया गर्छु होइन। रवि सर त मेरो आफ्नो दाइ, आफ्नो हृदयको दाइ जस्तो लाग्छ मलाई। त्यही भएर अनि देशको लागि धेरै राम्रो होस् भनेर कामना गर्दा गर्दै पनि यो ठुलो जेनजी आन्दोलन भयो। आन्दोलनमा शान्तिपूर्ण आन्दोलनलाई चाहिँ एकदमै नकारात्मक सोचले सबै प्रभुको सन्तानलाई नै धेरै मारियो, धेरै मारियो। अब हुँदा हुँदै काम गरेर बसेको स्टाफहरूसम्म पनि धेरै पर्नु भएको छ। कसैको त लेखाजोखा नै आएको छैन जस्तो मलाई लाग्छ, किनभने धेरै सन्तानले ज्यान गुमाउनु भएको थियो, गुमाउनु भएको छ। उहाँले धेरै रुनु भएको थियो। महादेव पनि मेरो शरीरमा प्रवेश भएर धेरै रुनुभयो, 3-4 घन्टा नै उहाँ रुनुभयो। किनकि त्यो हुनुभन्दा अघिल्लो दिन मलाई ठुलो आन्दोलन देखाउनु भयो, आन्दोलन देखाउनु भयो। आन्दोलनबाट गोली आयो, गोली आउँदा महादेवले यस्तो गरेर छेक्नु भयो, गोली यस्तो गरेर छेक्नु, यस्तो गरेर ठ्याक्क यसरी छेक्दाखेरि यहाँबाट गोली निस्केर गयो, गोली होइन लाग्यो, गोली निस्केर गयो, छेक्न सकेन।
ए
छेक्न नसक्ने बित्तिकै यति धेरै सानो भाइ बहिनीहरूको ज्यान गुम्न गयो। कतिजना बुवा आमाको काख रित्तियो। 10 भाइ छोरा भए पनि सबै छोराको छोरीको उत्तिकै माया हुन्छ। एउटै छोरा हुनेको पनि, एउटै छोरा भए पनि होइन काख रित्तियो उहाँहरूको।
उहाँको राजनीतिक भविष्य के देख्नुहुन्छ?
उहाँहरूलाई पनि म हार्दिक उहाँहरूको अब प्रभुले चाहिँ सहन शक्ति दिनुहोस् भन्ने उहाँहरूलाई कामना गर्छु। त्यही हो।
उहाँको राजनीतिक भविष्य के देख्नु भएको छ तपाईँ?
अहिलेको राजनीति भनेको एकदमै खतरा छ, एकदम खतरा र यो आन्दोलन ठुलो हुने ऊ छ। यसमा चाहिँ अब लिडर दरको कोही पनि छैन अहिले। देशमा एकदम ठुलो हङ्गामा मचिन्छ, त्यसको लागि धेरै चिन्ता छ मलाई, देखाइराख्नु भएको छ धेरै। हामी सबै सन्तानले, प्रभुको हामी सबै सन्तानले ज्यान बचाउन सक्छौँ सक्दैनौँ, यति मात्रै धारणा छ, राम्रो होस्।
रवि लामिछानेको चाहिँ राजनीतिक भविष्य के देख्नुहुन्छ तपाईँले?
रवि सरको त राजनीति भविष्य राम्रो छ, नराम्रो छैन, राम्रो छ। उहाँले सबैलाई राम्रो पोजिटिभ तरिकाले सबैलाई राम्रो गरिसकेको छ, सबैलाई राम्रो भावनाले हेरिसकेको छ। उहाँको एकदम राम्रो हुन्छ, नराम्रो त्यस्तो केही छैन।
रवि लामिछाने यति बेला थुनामा हुनुहुन्छ, तपाईँ माता हुनुहुन्छ होइन, ठ्याक्कै भन्नुहोस् रवि लामिछाने कहिले निस्किनुहुन्छ?
हजुर हजुर। उहाँको निस्किने त बेला यही महिना हो, यही महिना हो, यही महिनामा त निस्किनुहुन्छ। निर्दोष पनि हुनुपर्छ उहाँ। अब षड्यन्त्र हुनु हुँदैन उहाँको लागि, उहाँको लागि षड्यन्त्र हुनु हुँदैन। अब सही सत्य राम्रो गरेर अगाडि बढाउनु पर्छ, किनभने राम्रो मान्छेलाई नराम्रो गरिराख्नु हुँदैन कहिले पनि। कोही बेला ग्रहदशाले गर्दाखेरि नकारात्मक मान्छेहरूले अलिक नराम्रो सोचाइ गरिदिनुहुन्छ होइन, तर त्यस्तो सोचाइ नगरिदिनुहोस्।
होइन, नराम्रो मान्छे हो कि राम्रो मान्छे हो रवि लामिछाने चाहिँ?
रवि लामिछाने एकदमै राम्रो मान्छे। मैले बच्चादेखि उहाँलाई उहाँको कार्यक्रम हेर्छु, मैले भने नि साझा सवालदेखि मैले हेर्छु। उहाँले यता कहाँ चलाउनुहुन्थ्यो नि बालकुमारीपट्टि, त्यतिखेरदेखि हेरेको मैले उहाँको। अनि उहाँ एकदमै
अहिले बसिराख्दाखेरि चाहिँ रवि लामिछानेको त्यहाँ बसिराख्दाखेरि चाहिँ के शक्ति
के भएको
के शक्ति देखिन्छ त्यहाँ? त्यो बसिराख्दा
पहिले त शक्ति भन्नाले कस्तो भगवान्को शक्ति अथवा
प्रधानमन्त्री हुने शक्ति कसो?
प्रधानमन्त्री हुने उहाँको 100% छ, उहाँको एकदमै राम्रो छ अहिले। किनभने पहिले अलिकति केही समय 2-3 वर्षको लागि नराम्रो थियो, अब अहिले एकदमै राम्रो र एकदमै एकदमै त्यो जुन सूर्यदेव उदय जस्तो उहाँको देखिरहेको छ। अहिले एकदम राम्रो छ, सूर्यदेव जस्तो एकदम चमक छ उहाँको, एकदम उज्यालोमा हुनुहुन्छ उहाँ, राम्रो छ।
सूर्य आइरहेको छ, चमक देखिन्छ है बढी, उज्यालो होइन।
र पहिले जेलमा पनि उहाँ एकदम अँध्यारो ठाउँमा, नराम्रो ठाउँमा हुनुहुन्थ्यो, नराम्रो गरी मान्छेले राखेको थियो भने अहिले अलिक राम्रो ठाउँमा हुनुहुन्छ। म गएर हेरेको छुइनँ, तर मलाई चाहिँ ध्यानबाट
तिमीलाई जान मन लाग्छ छैन रवि बसेको ठाउँमा चाहिँ हेर्न मन
उहाँलाई त म 1-1.5 वर्ष अगाडि नै जानको ध्यान तपस्याबाट त मैले हेरिरहेको छु।
ध्यान तपस्याले हेर्न मन लाग्छ होला नि होइन।
उहाँलाई पहिले चाहिँ अब त्यति राम्रो ठाउँमा राखिएको थिएन, अहिले उहाँलाई राम्रो ठाउँमै छ, राम्रो ठाउँमा राखिएको छ।
अनि उहाँको ग्रह दशा चाहिँ
अब ग्रह दशा काटिँदै गइसक्यो, अब राम्रो छ उहाँको, सबै राम्रो छ अब।
कहिले हुँदैछ अब?
हामी चुनावी सङ्घारमा छौँ। यो जुन आउँदैछ चुनाव, राष्ट्रिय स्वतन्त्र पार्टीको के छ भविष्य, के देख्नुहुन्छ तपाईँले?
हजुर, स्वतन्त्र एकदम राख्न नि, स्वतन्त्र एकदम राम्रो राख्नु भएको छ, एकदम पोजिटिभ हिसाबले राख्नु भएको छ नि हजुरहरूले। स्वतन्त्र भनेको एकदमै राम्रो हो क्या, स्वतन्त्र राम्रो, राम्रो नै भएर जाओस्, राम्रै हुन्छ, हामीले राम्रै सम्झौँ, सबै राम्रै भएर जाओस्,
पहिलो दल बन्छ रासोपा, भविष्यवाणी के छ?
राष्ट्रमा पहिलो दल बस्छ कि बन्दैन?
बन्छ, किन नबने। अब हिम्मतवाला रवि सर साथमा भइसिन्छ हजुरहरूको। हामी जनताले उहाँलाई साथ दिनुपर्छ। हामी दाजुभाइ दिदीबहिनी सबै भनेको एकै हौँ, प्रभुका एक सन्तान हौँ हामी, होइन? त मान्छेले यो धर्म त्यो धर्म छुट्याएको मान्छेले हो, तर धर्म एकै हो, प्रभु एकै हो, होइन? अनि हामी सबै प्रभुमा आस्था राखौँ, प्रभुबाट हामी अगाडि बढौँ, प्रभुमै आस्था राखेपछि प्रभुले राम्रो ठाउँमा एकदम राम्रो गराएर लानुहुन्छ, त्यही भन्छु म।
रविलाई चाहिँ प्रतिशोध साधे जस्तो लाग्छ तपाईँलाई?
बुझेन?
रविलाई चाहिँ प्रतिशोध साधेको जस्तो लाग्छ?
प्रतिशोध त यस्तो, अब खाता पाता पल्टिन्थे, अब धेरै त्यहाँनिर देख्नु भएन अस्ति महादेवले कति धेरै के अरे पैसाहरू जलाइदिनु भयो त, देख्नुभयो नि, त्यही प्रतिशोध हेर्नुहोस्, त्यही प्रतिशोध त खोलिन्छ, खाता पाता खोलिन्छ भनेर उहाँलाई जेल सजाय गरेको। उहाँले के गर्नुहुन्छ उहाँहरू अहिले?
अहिले खाता पाता भन्नुभयो, जुन व्यक्तिलाई चाहिँ चलाउनु पर्ने थियो त्यो व्यक्तिले चलाइएन अरे, कता कता विमर्श।
जुन मेन व्यक्तिको जुन जलाउनु पर्थ्यो त्यो ठाउँमा जेनजी भाइ बहिनीहरू पुग्न सक्नु भएन। त्यो चाहिँ मलाई अलिकति अलिक उनै लागेको छ, जुन जानुपर्ने ठाउँमा मेन ठाउँमा पुग्न सक्नु भएन, त्यही हो।
हस् हस्।
हस् त, धन्यवाद।